कहाँ देख्यो नि तिमीले यस्तो बाजेले यस्तो गरेर हिँडेको? कहाँ देखेको हो? हँ? यहाँ तोरी बारी तनन्न छ गाइज। हामी चाहिँ ढेँडो खान लागेको, कोदोको पिठोको। यो बोचो पार्न त अलिक ग्यास नै रातो कोदो। सेन खैन गो। अब हामी चाहिँ ढेँडो खान लागेको, गाउँको लोकल ढेँडो, लोकल कुखुराको मासुसँग। सोच्दा त ढेँडो खान आउँदैन कि मलाई, फेरि हात पनि लागिसक्यो। वाउ, इलाना नामेले छ, इलानाले नामे याक नामे त्यो फोसमले चाहिँ बोचो नामेले चाहिँ कृष्णले। हामी चाहिँ तरुल खान लागेको, खाना खाएर। अझै हामीले भेट्टाएन यति बाहेक, बल्ल यति भेट्यो है। स्यारा हामीले तरुलै भेट्टाएन है। यस्तो मेहनत गर्नुपर्ने तरुल खानलाई गाइस गाह्रो छ, तर मिठो हुन्छ। ऊ तरुल हो क्या, तरुल तरुल हो के, तरुल। तरुल खन्न पर्छ नि त यसरी। तरुल हो के? के हो र यो? के हो र यो? खालि त्यही के हो र यो भन्न जाँदैछ रुन्ची। खुर्सानी तरुल यत्रो खाल्टो खनेर नि अझै तलतिर छ। ए अझै तल तल छ। यो स्याराको साथी हो। यहाँ चाहिँ फुटेर कस्तो दाग बसेको हो कि, यो फुटेको थियो अनि कस्तो दाग बसेछ मेरो छोरीको। यहाँ नि कोतारिसकेछ के केले। कसले पिट्यो? पिटेछ मैले। स्यारा यो तिम्रो साथी हो? खै अर्को कालो? स्याराको साथी यो मात्रै हो, अर्को होइन है। तिम्रो नाम के गरे? तिम्रो नाम के हो नि? प्लिज नाम भनिदेऊ। तिम्रो नाम के हो नि? अब फेरि के गरे? वा स्यारा मुन हो। कस्तो अचम्मको भान्टा, कस्तो अर्कै कलर छ त्यो त। के हो, कुन देशबाट ल्याएको रहेछ। सुन्तला पनि सकियो, केही नै छैन यो हिउँदको महिनामा त खाली छ। यो चाहिँ गाँजाको रुख, केही नै छैन अरू त। म चाहिँ अमिलो टिप्न जानु लागेको है। यहाँ बाले चाहिँ तरुल पुर्दै हुनुहुन्छ, पुर्ने होइन त्यो खाल्टो। यो चाहिँ कागतीको रुख, तर पनि यहाँ रहेछ कागती। आटो घोच्यो। अब चाहिँ म यो अमिलो टिप्न लागेको। अमिलो चाहिँ खान पऱ्यो नि त, क्या मिठो लाग्छ क्या अमिलो। कसरी टिप्ने यसलाई बरु? म चाहिँ रुखमा छु गाइस, मेरो चप्पलको हालत। अब चाहिँ यसलाई टिप्छु म। ओ my God, पछाडि काँडाले खोज्यो कि मोटो जिउ त कतै नअट्ने यार। के साह्रो मोटा यो त, मोटो हुनु वानवटा। अनि अर्को यो पनि टिपौँ आराम। ओ my God, दुईवटा टिपेँ, दुईवटा। अरू पनि छ यहाँ। त्यो रुख चढ्दा म थाकिसकेँ गाइज। यहाँ चाहिँ यति फल्छ कि फल्ने बेलामा। त्यतातिर पनि छ हाम्रो रुखहरू। अनि हामी चाहिँ यो चुक बनाउँछौँ। अनि यो चाहिँ अम्रिसोको कुचो, अम्रिसोको कुचो भनेको अम्रिसो, यसलाई पछि यसलाई भाँचेर मात्रै कुचो बनाउने नि त। यो चाहिँ हाम्रो बाबाले लगाउनु भएको मुला स्यास्या भयो कि। अनि अब चाहिँ म यसलाई नुन खुर्सानी मोल्छु अनि बल्ल देखाउँछु है त। यी अमिलो रेडी भयो हाम्रो नुन खुर्सानी, चिनी, मिर्च। ठिक छ न। जापानी। फेरि जापाई अरे।
जापानी। नाक के ठोक्न फेरि। खिएर पनि
जाप।
मम्मी, बुबु खाने।
बुबु खाने, आई बुबु खाऊ है। हाच। हेर त, तरुल अहिले खनेको तरुल नि पाक्यो गाइज। यो चाहिँ बन्टल जस्तो सेतो छ, यिनीहरू के के तरुल थाहा भएन। तर हाम्रो पहिला त कति ठुल्ठुलो पो हुन्थ्यो। यो त अलिक अर्कै खाले रोप्नु भएको रे, त्यही भएर यो अलि आएको धेरै पाकेको पनि मिठो हुन्न कि फेरि, यस्तो मिठो हुन्छ कि गाइज। तर यो चाहिँ अहिले खानालाई मात्रै खनेको, अरू पनि छ अरे, उता पोखरातिर लगिएछ भने खन्ने रे। अब गाइज म चाहिँ खाँदैछु, अझै काम गर्दैछ। गाइज म चाहिँ खाँदैछु होइन। यो चाहिँ ह्याकनामे अरे, किन के अरे पिँडालु तरुल अरे कि मगर भाषा चाहिँ ह्याकनामे भन्दो रहेछ कि यसलाई। तर मैले फर्स्ट टाइम खाएको, तर यो चाहिँ मैले हेर्दाखेरि अदुवा जस्तो लागिरहेछ। मिठो, यस्तो मिठो छ कि फुसुम फुसुम फुस परेको। अरू त्यहाँ काम गर्दैछ, म खाँदै। अनि मेरो यहाँ के अरे स्टोरेज फुल भएको भएर मैले भिडियो चाहिँ पुरा बनाउन सक्दिनँ, माफ गर्नु होला भन्दै अलिकति अलिकति क्लिप क्लिप देखाउँछु है गाइज। अमृतसर थुत्दै गाइज, दिदी आमा अन्त बा। सुन्तलाको रुख सबै पहेँलो भयो गाइज। म्याउ, सियारालाई तरुल मिठो लाग्यो हँ? यहाँ चिसो लागेर तेल लगाइदिएको। तोरी मेरो छोरीले सब तोरी उखालेको छ यहाँ, के अरे नपाकेको नपाकेको छोड्नु भएको रहेछ, सियाराले सबै उखालिसक्यो। खानुहोस्। ओ my God, तोरी राख्ने ठाउँ फेरि सियाराको खतरा तरिका छ नि ल। वाउ, दही पनि नुङ्गे बा। अब जा दिल। ओ my God, कति ठुलो ठुलो पिँडालु हो, कस्तो मिठो हुन्छ नि यो। के भन्छ अरे डाल्डो यो अनि अमिलो हालेर पकायो भने। अनि यो चाहिँ मौसम हो कि मौसम यो ठिकै छ यो पनि। अब चाहिँ म यो जार बनाउन लागेको। अन्त बा आमाले काम गर्दै हुनुहुन्छ क्या, तोरी ठटाउँदै हुनुहुन्छ। अनि म चाहिँ जार बनाइदिनु हुन्छु यहाँ। यहाँ आमाले राख्नुभएको रे हुरी जार हो रे। अब चाहिँ म यसलाई बनाउँछु गाइज। गाइज मैले चाहिँ भाँडै पाएन है, खोज्दा खोज्दा म यसमै बनाउँछु। पहिला चाख्न पऱ्यो, कस्तो मिठो हुन्छ यो जार त। कस्तो गुलियो रहेछ। मैले चाहिँ यहाँ लिइसकेँ। यो चाहिँ कोदोको पिठोबाट बनाएको के, कस्तो मिठो छ, कस्तो स्याहाँ स्याहाँ भएको। यस्तो थिचेर अब चाहिँ म यहाँ हाल्छु।
जिरो बास नि।
जिरो बास त कहाँ लाम कुलाङ
ल।
गाउँ लेखेर आएर भ्याल कि म।
हो बिहान। यहाँ चाहिँ तोरी थताउँदै। ल।
मामाले।
गाले कि।
एउटा बस गाले कि सानो गाले।
ए, खाने तैँले?
खाएर। अब चाहिँ हामी मासु फ्राई गर्न लागेको। हामी चाहिँ यहाँ कोदोको रोटी पोल्दैछौँ गाइस। यो खाएर हामी पोखरा फर्किने आज। 3 रात बसेँ यहाँ माइतमा, अनि भिडियोहरू बनाउनु पनि पाइएन, सबै स्टोरेज फुल भएर। म चाहिँ क्लिप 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 देखाइदिन्छु गाइस। यहाँ छोरीले रोटी र मह खाँदै मिठो छ। ल हेलो गाइस, ल हामी चाहिँ घर आइसक्यौँ होइन। अनि आउन त बिहानै आइपुगेको, तर दिउँसो चाहिँ हामी मौसम हेर्न गयो। अनि अहिले चाहिँ बल्ल तल स्टोरेज फुल भएको थियो क्या मेरो मोबाइल चाहिँ, मैले अघि नै मैले अरू भिडियोमा पनि भनिराखेकै थियो। अनि बल्ल तल के के डिलिट गरेर बल्ल तल भइरहेछ। अनि यो भिडियो अपलोड पनि एकदम ढिलो नै हुन्छ होला, किनकि मैले सबै खाली गर्न त गरेको तर हुँदै भएन, स्टोरेज फुल भएपछि गाह्रै हुँदो रहेछ क्या प्रायः मोबाइलहरू, तर मेरोमा चाहिँ यस्तो भइराखेको छ। अनि हामी चाहिँ दिदी चाहिँ यहाँ आउनुभएको थियो, अनि यहाँबाट हामी तनहुँ हुँदै स्याङ्जा हुँदै यहाँ पोखरा आयौँ होइन। अनि छ्यामा घर पनि गयौँ, मामा घर, दिदी घर, माइत सबै ठाउँतिर माघे सङ्क्रान्ति मेटेर आयो होइन। छोटो मिठो भेटघाट पनि भयो छ्यामाहरू माइजूहरू सबैजनासँग, अनि रमाइलो पनि भयो गाउँतिर एकदम। मलाई फेरि गाउँघरमा एकदम रमझमै एकदम रमाइलो लाग्छ कि। अनि मैले यस्तो भिडियोहरू बनाउने कन्टेन्टै पाउँदैन नि त, अनि गाउँतिर जाने बेलामा यो प्रायः कन्टेन्ट पाउने भनेको मैले। अनि कस्तो मिठो मिठो भिडियो बनाउँछु भनेर सोचेको थिएँ, पुरै स्टोरेज फुल भएर खत्तम गाइस, गाह्रो छ हौ मलाई छ्या। अनि तरुलहरू पनि कस्तो खनेको थियो, अनि तरुल खनेको भिडियो नि मेन त बाइसरान तरुल खनेको भिडियो बनाउँछु भनेर गएको है म। अनि मेरो चाहिँ मोबाइल पुरै स्टोरेज फुल भएर मैले केही पनि भिडियोहरू त्यति बनाउनै पाएन, केही पनि बनाउनै पाएन भन्दा नि भयो होइन। अनि यहाँ चाहिँ मैले लाइट बालेर बोलिरहेको छु, पुरै आँखा हेर्न पनि मिलिरहेको छैन। गाइस सबैजनालाई यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई बाई बाई। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त मेरो भिडियोलाई। ल बाई बाई गाइस।